आजभन्दा 20 वर्ष अगाडि एक व्यक्ति एक जोर कपडा, आमाले दिएको 100 रुपैयाँ, एउटा साइकल र एउटै सपना लिएर घरबाट निस्कनुभयो। एउटा साइकलको भरमा विश्व सयर गर्ने उहाँको यो अठोटलाई कतिले पागलपनको नाम दिए अनि कतिले असम्भव भनिदिए। हुन पनि साइकलमा विश्व भ्रमण गर्नु भनेको मानिसहरूको कल्पनाले नभ्याउने कुरा नै थियो त्यसबेला। तर पुष्करले सपना देख्नुभयो। 4015 दिनसम्म उहाँको साइकलका पाङ्रा अनवरत चलिरहे।
भाँडा चढन मै खुसी भइजाउँला, तम्रा भाँडा चढन मै खुसी। लट्टर खैरे भाँडा है लट्टर खैरे भाँडा, लट्टर खैरे भाँडा है लट्टर खैरे भाँडा, तम्रा भाँडा चढन मै खुसी भइजाउँला, तम्रा भाँडा चढन मै खुसी भइजाउँला।
2055 सालदेखि सुरु भएको उहाँको सपनाको यात्राले 11 वर्षपछि 2066 सालमा मूर्त रूप लियो। अन्तत साइकलमा विश्व भ्रमण गर्ने पहिलो व्यक्ति भन्दै इतिहासमा उहाँको नाम स्वर्ण अक्षरले कोरियो। 150 देश टेकेर फर्कनुभएका उहाँका गोडा त्यसपछि पनि शान्तसँग बस्न मानेनन्। विश्वलाई नजिकबाट नियालिसक्नुभएका उहाँका आँखाले एकपटक विश्वको वाइड भ्यू हेर्न चाहे नभन्दै यो सपना पूरा गर्न उहाँले सगरमाथा छिचोल्नुभयो। पुष्कर शाहको 11 वर्षे साहसिक यात्रा पूरा भएको अहिले झण्डै एक दशक भयो। आफ्नो एडभेन्चरस जीवनपछिको जीवन उहाँले कसरी बिताइरहनु भएको छ भनेर बुझ्न हामी पुग्यौँ उहाँ बस्ने ठाउँमा। दर्शकवृन्द, यति बेला हामी ललितपुरको झम्सिखेल स्थित अरुण थापा चोकमा छौँ र मसँग आज कुराकानी गर्ने क्रममा यस एकदमै इन्सपायरिङ एन्ड ह्याप्पी पर्सनालिटी हुनुहुन्छ। उहाँ हुनुहुन्छ पुष्कर शाहज्यू। सबैले भन्छन् लाइफलाई म एडभेन्चरस बनाउन चाहन्छु, मेरो लाइफ एकदमै फन खालके होस् होइन, रोलर कोस्टर राइडमा गए जस्तो खालके होस् भन्छन्, तर त्यसलाई प्रुभ गर्न, त्यसलाई आफ्नो लाइफमा रियल साबित गर्न चाहिँ थोरैले मात्रै सकिरहेका हुन्छन्। त्यस्तै एकजना एकदमै एडभेन्चरस पर्सनालिटी हुनुहुन्छ पुष्कर शाहजी। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्कार पुष्करजी, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, एकदम ठिक छ।
अब यहाँको इन्ट्रोडक्सन त हामीले के दिइराख्ने है, वर्ल्डलाई नै 5.5 फन्का मारेर आइसक्नु भएको छ, फेरि संसारको सबैभन्दा चुच्चो सगरमाथामा पनि टेकिसक्नु भएको छ होइन। यो सबै गर्दाखेरि चाहिँ के लाग्यो, लाइफ के रहेछ?
लाइफ भनेको चाहिँ यात्रा भन्छु म। जीवन एउटा यात्रा हो, अहिले नै जिउने हो मेरो जीवन चाहिँ, मेरो अर्थमा मैले भन्नुपर्दा चाहिँ।
पुष्कर शाह अहिले एक्लो जीवन बिताइरहनु भएको छ, तर यो उहाँको बाध्यता होइन, इच्छा हो। एक्लो जीवनमा नै भरिपूर्णता अनुभव गर्ने अचम्मको स्वभाव छ उहाँको। साइकल कुदाउने, खाना पकाउने, पुस्तक पढ्ने, यसरी नै बितिरहेका छन् उहाँका दिनहरू। अनि अब यहाँको दिनचर्या चाहिँ कस्तो हुन्छ? बिहान 6 बजे उठ्नुहुन्छ, त्यहाँदेखि राति सुतुन्जेलसम्मको त्यो एक्टिभिटिजहरू के के गर्नुहुन्छ सरसर्ती भनिदिनुहोस् न।
बिहान चाहिँ म साइक्लिङ गर्छु 1-1.5 घन्टा, रिङ रोड एक चक्कर हान्छु। मेरो केही छैन, व्यवसाय पनि छैन, मेरो जागिर पनि छैन।
किन त्यो इच्छा नै त्यस्तै त्यसरी नै बस्न इच्छा हजुरको?
डुल्ने होइन, अब जागिर खाने उमेरमा डुल्न हिँड्यो होइन। अनि अब अहिले अब जागिर कसैले दिँदैन मलाई, अनि व्यापार गर्नु भन्यो भने मसँग त्यो अब त्यो व्यापार गर्ने हैसियत पनि छैन, पैसा नि कमाइएन, त्यो कमाउने उमेर सब डुलेर हिँड्यो। अहिले अब त्यही सामाजिक कामहरू गर्छु। म चाहिँ दिनको एक छाक मात्रै खाना खान्छु दिउँसो 12 बजी, त्यस पछाडि अरू बेला त्यो केही पनि खाँदैन म भन्नु त।
किन त्यो हेल्थलाई कन्सिडर गरेर कि किन होला त्यो दिनमा एकचोटि मात्र खाना खाने चाहिँ?
अनि यस्तो भयो, पहिला पहिला त्यो म चाहिँ अब संसार मागेरै खानुपर्ने, हरेक दिन मागेर, अनि कहिलेकाहीँ त्यो माग्दाखेरि पनि एक छाक पनि नपाइने, दुई छाक खान त गाह्रो हुने। अनि त्यस कारण मैले आफैले निर्णय गरेँ अब दिनमा एक छाक मात्रै खाने होइन, एक छाक त जसरी पनि पुग्छ नि दिनभरिमा भन्ने भयो। अनि त्यसपछि आफैले आफैलाई बानी बसाएँ, अनि एक छाक खाने बानी बस्यो। भयो 12-13 वर्ष भयो एक छाक खान थालेको।
अब यहाँले आफ्नो त्यो 11 वर्षको यात्रामा धेरै स्ट्रगल गरे त भन्नुभएको छ, धेरै इन्टरभ्यूहरूमा पनि भन्नुभएको छ होइन? कुनै त्यस्तो क्षणहरू याद छ एकदमै भोकै सुत्नु परेको, पैसाको लागि एकदमै गिडगिडाएर माग्नु परेको अथवा एकदमै अप्ठ्यारो परेको सिचुएसन जहाँ चाहिँ तपाईँले बरु नघुमेको भए पनि हुने रहेछ यो विश्व त जस्तो भएको रिग्रेट गरेको आफ्नो डिसिजनमा?
हुन्छ, अब कहिलेकाहीँ अब त्यो मागेर यात्रालाई निरन्तरता दिने क्रममा थुप्रै अप्ठ्यारोहरू हुन्छ। कहिलेकाहीँ मान्छेहरूले भाषा बुझ्दैनन्, भाषा नबुझेर मागेको कुरा पनि थाहा पाउँदैनन् होइन। कहिलेकाहीँ गरिबी देशहरूमा पुगिन्छ, माग्दाखेरि पनि उल्टो आफूलाई माग्ने मान्छेहरू पनि हुन्छन्।
त्यस्तो पनि भयो, तपाईँले माग्दा उल्टो तपाईँलाई माग्ने।
एकचोटि त्यो विशेष गरी गरिबी देशहरू अफ्रिकातिर हुन्छ। एकचोटि त्यस्तो घटना घटेको छ एल साल्भाडोरको सान साल्भाडोर राजधानीमा। पैसा थिएन मसँग, अनि त्यो मेयरको अफिसमा गएँ। अनि मेयर आउनु भएको रहेछ, अनि मेयरलाई 3-4 घन्टा कुरे पछाडि मेयर आउनुभयो दिउँसो 3-4 बजीतिर। अनि मेयरलाई भेट्न पाइयो। अनि त्यहाँ चाहिँ त्यो एल साल्भाडोरमा चाहिँ स्पेनिस भाषा बोल्ने, त्यो स्पेनिस कोलोनी भएको हुनाले स्पेनिस भाषा बोल्ने, मलाई स्पेनिस नआउने, उनीहरूलाई अङ्ग्रेजी नआउने। अनि बल्ल बल्ल एकजना अङ्ग्रेजी अलिअलि बुझ्ने मान्छे भेटाइयो, खोजेर ल्यायो मेयर कहाँ। मैले भने म चाहिँ संसार घुम्ने मान्छे हो, मलाई अलिकति पैसा सहयोग गर्नु पर्यो भनेर भने मैले। अनि मेयरले हामी त्यस्तो सहयोग गर्न सक्दैनौँ भन्नुभयो। अनि फर्केर आएँ। मैले बिहानदेखि केही पनि खाएको थिएन, अनि भोक त लागिरहेको थियो, पानी सानी खायो, त्यो एक छाक त टरिरहेको थियो। अनि त्यस पछाडि के गर्ने भनेर म फेरि अब फुटपाथमा गएर माग्छु भनेर ठानेँ। मैले त्यो मेयरलाई मलाई भोक लागेको छ खाना दिनुहोस् भन्नुपर्ने ठाउँ मैले पैसा मागेको भएर उसले बुझेन कि मैले खाना दिनुहोस् भनेको भए दिन्थ्यो, तर मैले आर्थिक सहयोग मागेको कारणले चाहिँ त्यो यस्तो त्यसलाई त्यो मिन त्यो भन्छ।
मिसकम्युनिकेसन भयो।
अनि फुटपाथमा माग्छु भनेर भने, अनि फुटपाथमा गएर 2 घन्टा जति बसेँ। 4 बजे थियो, 6 बजीसम्म फुटपाथमा गएर टोपी थापेर फुटपाथमा गएर बसेर मागेँ। कसैले पनि त्यो भन्छ नि सुको पनि हालेन, कसैले पनि एउटा सिक्का पनि झारेन। मतलब मान्छेहरूले त्यसलाई पनि बुझेन कि मेरो साइकलमा झोला सोला थियो, एकदमै ऊ थियो, लोड थियो, मैले मागेको भन्ने नै थाहा भएन उनीहरूलाई सायद। अनि 6 बज्यो, साँझ पर्न लाग्यो। अनि त्यहाँबाट के गर्ने गर्ने भयो, भोक लागिरहेछ। अनि अब पुलिस कहाँ जान्छु भनेर भने। अनि बाटोमा हिँड्दै थिएँ, एकजना पुलिस भेटाएँ। अनि मैले त्यही आफ्नो आफ्नो अङ्ग्रेजीमा उसलाई भने म यस्तो यस्तो मान्छे। अनि उसले के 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 भन्छ, म के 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 भन्छु बुझेन। अनि मैले झोलाबाट मेरो अन्तर्वार्ताहरू निस्केको फाइल थियो, त्यो फाइल निकालेर ल हेर म यस्तो यस्तो मान्छे भनेर फोटोसहितको, ए कुनैमा हेडलाइन कुनैमा फ्रन्ट पेज फोटोसहितको देखेपछि त ऊ छक्कै पऱ्यो, ओ हो। अनि तुरुन्तै उसले रेडियोमा ओ अरू मान्छे उसको साथीहरूलाई ल यहाँ आइज, यस्तो खतरा मान्छे ट्राभलर आएर रहेछ यहाँ, साइकलबाट घुम्ने संसार घुम्ने भन्यो होला के भने एकैछिनमा 5-7 जना पुलिसहरू आए। त्यसपछि त पुरा खुसी भएर फोटो खिच्न थाल्यो झन्।
अनि त्यो भोक बढ्ने क्रम छ, साँझ परिसक्यो होइन, रात खाना दिएको छैन, दिनभरि भोकै छु, मलाई भोक लागिरहेछ।
खाना कसैले दिएको छैन।
अनि त्यस पछाडि के के गर्यो, के कुराहरू भयो, अनि कहाँ सुत्छस् भनेर भन्यो, सुत्ने ठाउँ छैन भनेर भने। अनि त्यहाँबाट ल पुलिस थाना हिँड भन्यो उनीहरूले, इसारा इसारामा भाषा बुझ्यो। अनि गाडी मगायो, एउटा पुलिसको एउटा सानो भ्यान मगायो, अनि त्यो भ्यानमा नै साइकल हालेँ। अनि एकजना महिला प्रहरी थिइन्, उनले चाहिँ मलाई $1 दिइन्, अमेरिकन डलर, केही खानु भनेर दिइन्। अनि त्यो $1 हालेको जिउमा अनि पुलिस थानामा गयो, एउटा कोठामा लगेर राख्यो, कोठा दियो, कोठामा लगेर राख्यो, ल बस्ने भनेर सबैजना गयो। अनि त्यहाँबाट त अब खाना छैन, 8 बजिसक्यो, आऊ नबुझेको, अनि त्यही नबुझेको, अनि आऊ अब आउला खाना देला भन्दा त आउँदैन, 8 बजिसक्यो, 9 बजिसक्यो।
त्यतिखेरसम्म पनि खाना कसैले दिएको छैन। नबुझेकै होला उहाँहरूले।
अनि त्यो मान्छेहरू आउँछ, हेर्छ यताउति, त्यो त्यहाँको भाषामा ओला कोमोस्तास भन्ने त्यो स्पेनिस भाषामा, मुई बिएन त्यो भाषाहरू। अनि राति 9 बजे पछाडि अर्को दुईजना पुलिसहरू आयो। अनि त्यस पछाडि के छ, त्यही कोमोस्तास भनेको के छ भनेर मैले त्यो जानेको थिएँ, मुई बिएन राम्रै छ। अनि खाना खाइस् भनेर भन्यो, खाएको छैन भनेर भने मैले। अनि पैसा छ भनेर भन्यो, अनि पैसा थिएन मसँग, त्यही $1 थियो छ अरे, ले खाना ल्याइदिन्छु, खाना किनेर ल्याइदिन्छु भनेर भन्यो।
$1 थियो।
अनि तिनीहरू गयो खाना ल्याइदिनु। 10 बजे आउँदैन, 11 बजे आउँदैन, 12 बजे आउँदैन, भोलि बिहानसम्म आएन त्यो एक पुलिसहरू त।
त्यो भएको $1 पनि लगेर। पुराना यादहरू घरिघरि स्मृतिका ढोका ढकढकाउन आइरहन्छन्। तिनै यादका केही अंशलाई उहाँले सजाएर राख्नु भएको छ। त्यस्तै केही यादहरू भने स्टोर रुममा थन्किएका छन्। विश्वलाई प्रतिबिम्बित गर्ने ती सामानहरूलाई सङ्ग्रहालयमा राखेर संरक्षण गर्न चाहनुहुन्छ पुष्करजी। अनि अब कस्तो लाग्छ पुष्करजी, यहाँले यत्रो धेरै अचिभ गर्नुभयो होइन आफ्नो लाइफमा, गभर्मेन्टबाट चाहिँ के कस्तो सपोर्ट भयो र अहिले चाहिँ के कस्तो भइरहेको छ, त्यो गभर्मेन्टले यहाँलाई गरेको व्यवहारप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
सगरमाथाको उचाइमा एकछिन भयो नि सगरमाथालाई होचो बनाएर आएको मान्छे हुँ म। तर राज्य त्यति संवेदनशील छैन, मसँग राजनीतिक रङ अथवा मसँग त्यो पहुँच नभएको कारणले मलाई त्योसँग कुनै गुनासो छैन। राज्यले सबभन्दा ठुलो उपहार मलाई दिएको छ, मसँग नेपाली नागरिकता छ नि त।
पढेको भन्दा परेको मान्छेले बढी जानेको हुन्छ भने झैँ भ्रमणका दौरान आफूले झेलेका आरोह र अवरोहहरू अन्य साइकल यात्रीहरूले भोग्नु नपरोस् भनेर नै उहाँले नेपाल आएका बेला उनीहरूलाई आश्रय दिनुहुन्छ। मेरो जीवन यस्तो होस् भनेर सबैले चिताएका हुन्छन्, तर चिताए जस्तै जीवन चित्र कोर्न निकै कम मानिस मात्रै सफल हुन्छन्। यहाँलाई के लाग्यो, खुसी के रहेछ?
खुसी भनेको जीवनको हरेक पक्षमा सन्तुष्टि लिने हो। भोकै बस्दा पनि सन्तुष्टि लिन सक्यो भने खुसी भयो, ओहो खानै पाएन भन्यो भने दुखी भयो। जीवनमा सबै कुराहरू एकैपटक पुरा हुँदैनन्। जस्तो मैले 11-12 वर्ष आफ्नो माटो, आफ्नो परिवार, आफ्नो आमाभन्दा पर बिताएँ। आम मान्छेले देख्दा पुष्कर शाहले संसार घुम्यो भन्ने भयो, तर मैले दसैँ बिराएँ।
त्यस्तो गिभ अप गर्ने खालको सिचुएसन आएन त?
होइन, हुन्छ जीवनमा यात्रामा कहिलेकाहीँ ठेस लागेर लडिन्छ। अब ठेस लागेर लड्दाखेरि यो ढुङ्गा कसले राख्यो, यो ढुङ्गा को किन यहाँ राखियो भनेर त्यही ठेस लागेको ढुङ्गालाई चाहिँ न्यु खोजेर बस्ने कुरो त मैले कहिले पनि सोच्दैन थिएँ। ठेस लाग्यो, लडियो, सिद्धियो, फेरि अगाडि हिँड्ने हो।
पुष्कर शाह तिनै थोरै व्यक्तिमा पर्नुहुन्छ। साहस र चुनौतीमा खुसी पाउनुभएका यस्ता व्यक्तित्वलाई हाम्रो सलाम।